ल हामी चाहिँ हिँड्दै हिँड्दै अमेरिका हिँडेको, पानामाको जङ्गलमा यहाँ एकजना दोस्त र म।
अलपत्र परेर
ए त्यो के अरे दलेले फसायो, दलेले फसायो भन्छ त्यस्तै। हेर है, दलेले फसाएर डुबायो नि। हिँड्दा हिँड्दा भइसक्यो, जुत्तै फाटिसक्यो। यस्तो तलबाट आएको,
कस्तो डरलाग्दो जङ्गल,
डरलाग्दो जङ्गल, त रुख बाटो त यस्तै हेर चिप्लो। हेलो गाइसहरू नमस्कार। अनि म चाहिँ
पानामाको जङ्गलबाट
मेरो नाम चाहिँ विशाल गुरुङ हो। अनि हाल चाहिँ अहिले हामी दक्षिण कोरियामा मजदुरको रूपमा काम गर्न आएको छौँ। अनि कामको सिलसिलामै यसो छुट्टीको अवसर पारेर यसो घुम्न जाउँ न त भनेर यहाँ हाम्रो साथीसँग जनक बोहरा हुनुहुन्छ उहाँ। घर त तिम्रो कहाँ अरे?
सुदूरपश्चिम
सुदूरपश्चिम कुन जिल्ला?
धनगढी।
हो धनगढी। धनगढी उहाँ, म पाँच तरे ठिटो। अनि हामी यहाँ दुईजना घुम्नु जाँदैछौँ। यो चाहिँ एउटा निकै अग्लो पहाड रहेछ। अनि यहाँ ठ्याक्कै नेपालको जस्तै ठाउँ रहेछ र हामी यहाँ घुम्न आएको यसो नेटमा हेर्दा।
कोरिया छेजुदो सबै देखिन्छ भन्ने टुप्पोबाट।
अनि साथीले चाहिँ निकै म्याप स्याप हेर्दाखेरि यो हामी चाहिँ छेजुदोमा हो, कोरियाको छेजुदो भन्ने ठुलो टापुमा। अनि यो टापु, यो डाँडाको टाउकोबाट चाहिँ यो छेजुदो जति जम्मै देखिन्छ भनेर चाहिँ लेखेको थियो। अनि त्यही भएर हामी यहाँ हेर्नु पनि आएको। यहाँ यसो घुम्दै हिँड्दै हिँड्दै आइरहेछौँ। यहीँ जुत्ता सुत्ता लाएर झोला बोकेर, तर खाने चाहिँ केही बोकिएन रहेछ, मरिन्छ होला भोकले।
पानी चाहिँ बोकेछ।
तिमीले कति बेला भात खाएको? भात कति बेला खाएको?
10 बजे ए पछि गएर खाउँला नि त।
अँ त्यो त नि तल झरेर मान्दु खोजेर खानुपर्छ। मान्दु
मान्जो पाउँछ र?
बुढी माउले मान्दु बनाउँछ त कोही कोही बेला।
हाम्रो त ल्याउँछ हप्ताको एक दुईचोटि मान्जो।
ए ल्याउँछ, म त मिठै लाग्छ, पानीमा ल्याएको हुन्छ होइन।
मिठै लाग्छ, म नि खान्थेँ।
साथीहरू यस्तै छ। तपाईँहरू पनि कोरियामा हुनुहुन्छ भने कहाँ कहाँ हुनुहुन्छ कमेन्ट गर्नु होला। अब हामी त यस्तै हो, यसो घुम्ने हो छुट्टीको बेलामा, के कोठामा सुतेर कुहिएर बस्नु भनेर।
गाडीहरू नि आउँछ होला ल्यायो भने।
साइकल चाहिँ झार्नु चाहिँ मजा आउने रहेछ।
कहाँ हामीले सक्छ अरे रुखतिर हुत्यो भने
तल्लो बाटोमा पुगिन्छ, ठिकै हुन्छ नि।
अर्काको टनेलभित्र छिर्ला ल के आयो माथिबाट।
के आयो अरे ड्याम्मै गएर भालु आएछ क्या भन्दा त नेपाली भालु पाइरहेको।
ल साथीहरू यहाँबाट हेर्नुहोस्, यहाँबाट चाहिँ एकदम निकै अग्लो डाँडा रहेछ यो चाहिँ। अनि यहाँबाट ठक्क वरिपरि हेर्न सकिने रहेछ धेरै यो समुद्रहरू अनि सबै कुराहरू यहाँबाट देखिँदो रहेछ क्या। अनि हामीलाई पनि खुसी लाग्यो। अनि घाम पनि टक्क लागिरहेको थियो। अनि हामी घाम ताप्दै वरिपरिको दृश्यहरू हेऱ्यौँ। यो पर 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 यो जेजु एयरपोर्टतिर पनि देखिँदो रहेछ। अनि माथि हाल्लासानहरू देखिँदो रहेछ। अनि यो परको अग्लो डाँडामा चाहिँ अस्ति हामी गएका थियौँ, बुद्धको टेम्पलहरू भएकोहरू ठाउँहरू थियो। अनि यतापट्टि उति समुद्र, यो समुद्रले घेरिएको ठाउँ भएको कारणले गर्दा पनि यो एकदम राम्रो लाग्यो हामीलाई चाहिँ। यहाँ घाम लागिरहेको थियो र एकदमै रमाइलो भएको थियो हुनु चाहिँ। अनि साथीलाई पनि रमाइलो लागिरहेछ भनिरहेको थियो। अनि हामी चाहिँ यो दुईजना मात्रै आएको थियौँ, त्यही भएर पनि अब त्यति धेरै उयो नभए पनि मजा चाहिँ मजै लागिरहेको थियो होइन। अनि एकदम यो निकै अग्लो ठाउँमा रहेछ। अनि हामी यहाँ आएको पनि हामी लगभग 2 घन्टा जति भइसकेको थियो। अनि घुमघाम पनि एकदम मजाले भयो। अनि यहाँनिर हामी यहाँ यो डाँडा माथि बसेर एकदम एउटा काठको घर बनाइदिएको रहेछ, त्यो घरमाथि बसेर वरिपरि हेर्दैछौँ। यहाँ मान्छेहरू पनि आउँदै जाँदै आउँदै जाँदै गरिरहेछ। यहाँ कोरियनहरू पनि निकै आउँदो रहेछ, यहाँ हेर्दो रहेछ। यहाँ मेरो साथी चाहिँ पुरा सेल्फी के अरे भिडियो बनाउँदैछ। अनि यहाँ हामी मेरो साथी जनक बोहरा र म छौँ यहाँनिर। यहाँ घुमघाम चल्दैछ। जे हो अनि के गर्नु यार, जिन्दगानीमा यस्तै त होला नि, घुमघाम गरो बितायो। अब यसो मनको सन्तोष पनि गर्नु पर्यो होइन। अब कति काम मात्रै गर्ने, यसो छुट्टीको बेलामा बाहिर निस्केर यसो घुमघाम गर्नु पर्यो। भोलिको दिनमा घुम्न पाइन्छ पाइँदैन होइन। अब पछि कम्पनी छोडेर गइहाल्यो भने पनि यहाँनिर त आउनु सकिँदैन, अनि त्यही भएर पनि यहाँ आएर टक्क यसो घुमघाम गरिराख्ने हो। यसो छुट्टीकोलाई समयलाई चाहिँ एकदम सदुपयोग गर्नु मन परेर हामी यहाँ घुम्न आएको। मलाई विशेष त यो काठै काठले बनेको सल्लाहको रुख होला सायद, यो यत्रो नबिग्रिने पनि रहेछ। यो चाहिँ एकदम ठिक लाग्यो। अनि एउटा घर पुरै ठक्कै बनाइदिएको रहेछ, अनि माथि डाँडाबाट घुम्ने। नेपालमा चाहिँ पुरै आग्लो अग्लो 6-7 ताले बनाइराखेको पनि देख्छु भ्यू टावरहरू, तर यतिको सामान्य भयो भने पनि एकदम राम्रो हुने रहेछ। नेपालमा पनि प्रशस्तै यस्तो ठाउँहरू बनाएर घुम्ने ठाउँ बनाउन सकिने हो, तर नेपालमा गरिराखेको चाहिँ म देख्दिनँ होइन। अनि हामी साथी र म यहाँ एउटा ओह्रालो जाने काठै काठको भर्याङ अनि पुरै डोरी लाएर ओह्रालो जाने ठाउँ देखाइदिएको थियो। अनि हामी चाहिँ के रहेछ यो तल भन्यो भने तलबाट निस्केर जाने बाटो होला भनेर चाहिँ हामी यही बाटो गइदिउँ न त भनेर गयौँ। र पनि अब फर्किनु पर्ने रहेछ भने पनि ठिकै छ भनेर गयौँ। हामीसँग समय त प्रशस्तै थियो, घाम पनि लागिरहेको कारणले खासै हतार थिएन। अनि त्यही भएर हामी यहाँबाट लाग्यो ओह्रालो दुई भाइ, अनि टक्क गफसफ लाउँदै गइयो। अब खाजा नास्ता चाहिँ यहीँ माथि डाँडामा होटल होला भनेर खासमा म आएको, तर यहाँ माथि चाहिँ खासै केही पनि रहेन।
छ होला भने।
साइक्लिङ चाहिँ गर्न एकदम ठिक ठाउँ थिएछ होइन, तर अब साइकल त थियो, तर साइकल चाहिँ हामीले तलै राखेर आयौँ। साइकलमै आएको भए नि हुने थिएछ, आउन सकिने ठाउँ रहेछ क्या, मतलब बाटो त्यस्तै खालको घुमाउरो बनाइदिएको। अनि हामी आइयो, अनि यो काठै काठको भर्याङै भर्याङ ओह्रालै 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 गयौँ। फोटोसोटो खिच्दै भिडियो बनाउँदै गफसफ लाउँदै गइयो।
हेलो साथीहरू, हामी यहाँनिर माथि डाँडा साँडा टक्क घुमघाम गरियो। अनि यहाँ तलतिर हिँडेको यो भर्याङ छ काठै काठको, कहाँ गएको पनि 5 मिनट भइसक्यो ओह्रालो हिँडेको, पुगेला जस्तो छैन। ल यहाँ के रहेन, यहाँ एउटा यहाँ मुनि पनि आउ आउ गर्दैछ त मान्छे, कता हो पारिपट्टि हो कि यो?
समुद्र जाने बाटो।
लु यति रहेछ है, पारिपट्टि हेर्ने ठाउँ रहेछ यहाँ चाहिँ। यो पारिपट्टि हेर्ने ठाउँ मात्रै छ। होइन के गरेको, यो भिर हेर्नु बोलाएको यहाँ। यो भिर हेर्नु यस्तो त हाम्रो गाउँमा कति थियो। अब यो खिच्नुपर्ने यहाँ हो। यो अलिक जटिल काम चाहिँ होइन। के चाहिँ छ त यहाँ रेड पान्डा एरिया हो, के हो यहाँ? यस्तो छ यहाँ ठाउँ, यस्तो राम्रो पहाड, भिर यहाँ के अरे यो जतिको ठाउँ चाहिँ चिरौटो पाउने ठाउँ जस्तो छ यहाँ पारिपट्टि चाहिँ। टक्कै यस्तोमा यो खोइ कोरियनहरूले के के गर्नु खोजेको, यत्रो माथि हजारवटा भन्दा बढी सिँढी चढाएर ल्यायो यहाँ। झारो के नै होला भनेर हामी आएको। यस्तो खाडल मात्रै रहेछ यहाँ, यस्तो त्यो यस्तो यो त फसायो त बुढोले त हामीलाई। यहाँ जानुपर्ने यता यता देखाइदिनु त।
यहाँ चाहिँ म साथीहरू यहाँ उकालो जाँदै गरेको भिडियो बनाउँदैछु। अनि मेरो साथीले चाहिँ मेरो भिडियो बनाइदिँदैछ। अनि यो घर चाहिँ कस्तो थियो, कस्तो यसो हेर्ने ठाउँ चाहिँ कस्तो छ भनेर यसो देखाउन खोजिएको हो। काठे काठको भएर चाहिँ मलाई साह्रै रमाइलो लाग्यो। कस्तो दामी बनाएको होइन, चिटिक्क सानो भए पनि चटक्क बनाएको। त्यसमाथि के रहेछ भने यहाँनिर खासै त्यो फोहोर मैला चाहिँ नगर्ने मान्छेहरू रहेछ क्या हो। यहाँ आउनेले खासै फोहोर गरेको चाहिँ देखिनँ कतै पनि। अनि यो चाहिँ साह्रै राम्रो कुरा हो। यहाँको कोरियामा चाहिँ खासै फोहोर गरेको मैले काहीँ पनि देखिनँ। अनि निकै अनुशासित हुँदो रहेछ। यहाँ पनि हामी बसिरहेको थियौँ, हामी लगभग लगभग 1 घन्टा चाहिँ यहीँ माथि बस्यो र पनि खासै कसैले पनि हामीलाई केही पनि भनेन। उनीहरू आउने, फोटो खिच्ने, जाने, हामीलाई बोलाएन पनि हामीले पनि बोलाउनु त परेन। अनि हामीलाई पनि कुनै कुराको त्यस्तो अप्ठ्यारो बाधा दिएन भनौँ न होइन। जे जस्तो भए पनि रमाइलो भयो, ठाउँ घुमियो साथीसँग, यसो मन भुलाउने ठाउँ। अब नेपाल त टाढो छ, अब कति कहिले पुगिने हो होइन, टुङ्गो छैन होइन। अब 2-3 वर्षपछि गइन्छ होला। तर अब यसो यहीँ घुम्ने, यसो वातावरणको लागि चाहिँ अब यसो नजिक नजिकको घुम्ने ठाउँहरू घुम्न सकिने रहेछ भने चाहिँ म जानेछु र आगामी भिडियोहरूमा पनि म भिडियो लगाउने कोसिस गर्नेछु। अनि त्यही भन्दै साथीहरूले मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ। यस्तै हो जिन्दगानीमा घुमफिर गर्नुपर्छ भन्ने मलाई लागेर मैले भिडियो बनाइरहेको छु। ओके गाइजहरू बाई। यही हो घर चाहिँ, अनि यही हो घुम्ने ठाउँ। यहाँ साधारण देखिए पनि यहाँ आउँदा मन चाहिँ एकदम चङ्गा हुने रहेछ। अनि यहाँबाट एक यता हाल्लासानपट्टि एउटा उक्लो डाँडामा चाहिँ पुरा प्याराग्लाइडिङहरू घुमिराखेको देखेको थियौँ। अब सायद कुनै दिन हामी पनि त्यो ठाउँमा जाने छौँ भन्दै आजलाई bye bye, okay see you.
वर्षौँ लाग्छ होइन। साथीहरू हामी चाहिँ यहाँबाट लागिसकेका छौँ। लगभग लगभग 2 घन्टा जति बिताइयो। यसलाई म राम्रो बनाउने भिडियो बनाउने कोसिस गर्नेछु।
ए यहीँ रहेछ नि तल जाने बाटो भनेर। नेरे खानु।
नेर खालुल्ते के भन्छ, नेर खानुन किल हो। 감사합니다। 여기에서 빨리 가요। नेरे नेरे।